सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुबाआमाहरूमा दुई हात जोडेर हार्दिक नमस्कार एवं जोजोलप्पा। सर्वप्रथम सम्पूर्ण महानुभावहरूमा नयाँ विक्रमादित्य सम्वत 2077 सालको उपलक्ष्यमा हार्दिक शुभकामना तथा उत्तरोत्तर प्रगति एवं समृद्धि र सुस्वास्थ्यको कामना व्यक्त गर्दछौँ। हिंसाको पारखीले जन्माएको कोरोना, हिंसाको कारणले कोरोनाको त्रास उत्पन्न भन्ने विषयमा यसबाट कसरी बच्ने त भन्ने बारेमा केही बोल्न गइरहेको छु। हिंसा भन्नाले प्राणीहरूको ज्यान लिने वा काटमार गर्ने काम हो, जस्तै हत्या, वध आदि गर्नु भनेको हिंसा हो। त्यस्तै अरूलाई कुनै किसिमबाट पीडा दिने वा हानि पुर्याउने काम पनि हिंसा हो। कसैलाई अपकार गर्नु पनि हिंसा हो। बलि भनेको देव देवतालाई अर्पिने भोग्य वस्तु, नैवेद्य आदि लगायत भोग दिने पशुपन्छी हो। भोजन गर्नुभन्दा पहिला देवप्रतिका उद्देश्यले चढाइने अन्न औसानी पूजा बलि हो भने होम आदिमा क्षेत्रपाललाई चढाइने अन्न पनि बलि हो। पञ्चमहायज्ञ मध्ये एक भूत यज्ञ पनि बलि हो। पशु बलि भन्नाले देव देवताका नाममा गरिने पशुपन्छीको वध नै पशु बलि दिने काम हो। बलि शब्दलाई दुईवटा अर्थ दिइएको छ, जस अनुसार एउटा आफूले खाने जो अन्न आदि खाद्य पदार्थलाई भावनात्मक रूपमा त्यसको सृष्टिकर्ता प्रकृतिलाई श्रद्धा स्वरूप र सम्मान स्वरूप चढाउनेलाई बलिको रूप लिएको छ भन्ने, अर्को आफ्नो स्वार्थपूर्ति गर्न व्यक्ति या जनावरलाई सामान्य चोट पुर्याउनेदेखि हत्यासम्मको कार्य गर्नुलाई बलि भनिएको छ। यसलाई मानव हिंसा वा पशु हिंसा भन्न पनि सकिन्छ। जसले हाम्रो लागि आवश्यक पर्ने पदार्थको उत्पादन गरिदिएको छ त्यसलाई श्रद्धा र सम्मान व्यक्त गर्ने कार्य जुन प्रकृति र मानव न्यायको उच्च कोटिको मानवीय सैद्धान्तिक कार्य हो भन्न सकिन्छ। यो भावनाको ठिक विपरीत अझ विभिन्न धार्मिक दर्शनहरूमा कहीँ उल्लेख नभएको र स्वीकार नगरिएको धार्मिक र परम्परागत अन्धविश्वास तथा क्रूर मानवीय अलक्षणको कारणले गरिने व्यवहार हो। यस व्यवहारमा आफू बाहेक दोस्रो व्यक्ति वा पशुलाई तिनीहरूको स्वतन्त्र र स्वाभाविक आफूखुसी गर्ने व्यवहारलाई अवरोध गर्ने गरी त्यस व्यक्तिको पक्षमा व्यवहार देखाउने वा गराउन बाध्य पारिने त्यो मानवीय व्यवहार हो। यसलाई हिंसा वा पशुबलि भनिएको छ। हिन्दू, बौद्ध, मुस्लिम वा इस्लाम, इसाई आदिको मूल दर्शनमा यस्तो हिंसा वा पशुबलिलाई कहीँ पनि प्राथमिकता दिइएको पाइएको देखिँदैन। तर ती धर्मका केही सीमित अनुयायीहरूले माथि भनिए झैँ आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्ति गर्न गराउनको लागि यस्तो व्यवहार देखाएको र तिनीहरूको त्यस प्रकारको कुस्वार्थ लुकेको प्रवचनलाई आधार मानेर विभिन्न पुस्तक तयार पारेको भने हामी पाउँछौँ। यसलाई अनुकरण गरेको कारणले विश्वमा धार्मिक आन्दोलन भएको, समाजका अशान्तिहरू फैलिएको, समाजलाई सही बाटोमा हिँड्न कठिनाई पर्न गएको र व्यक्तिगत जीवन सरल रूपमा जिउन कठिन हुँदै गएर मानव सृजित आपद विपदाहरू आएर मानवीय समाजदेखि विश्वका विभिन्न प्रकारका सामाजिक र अन्य प्रकारका प्राणीहरूमा समेत सङ्कटको सिर्जना भइरहेको छ। यसले मानव लगायत अन्य प्राणीहरूको अस्तित्व समेत जोखिम तातेर ढकेलिरहेको महसुस हुन थालेको छ। यस्ता खालका अमानवीय व्यवहारको कारणले सृजित समस्याबाट मुक्ति प्रदान गर्ने उद्देश्यले समय समयमा विभिन्न महापुरुषहरूले अनेक खालका उपायहरू दिने गरेका छन्। तिनीहरूमध्ये हाल विद्यमान समयको गणना गर्ने खालको विभिन्न विक्रम सम्वत, इस्वी सम्वत आदिको सुरुवात नै नभएको अवस्थामा नै करिब 2500 वर्ष अघि सिद्धार्थ नामक एक राजकुमारले व्यक्तिगत, सामूहिक र सङ्गठित रूपमा मात्र नभइकन राज्य राज्यले समेत गरिएको अमानवीय व्यवहारको कारणले देश र समाज अनि व्यक्तिको जीवन जिउन समेत कठिन भई चरम अवस्थामा पुगेको हुनाले यो समस्याको उपाय खोज्न गर्ने क्रममा सामान्य र सरल तथा व्यावहारिक उपाय पत्ता लगाएको कारणले महासम्यक सम्बुद्ध बनी गौतम बुद्धको नामले विश्व प्रख्यात भएर एसियामा मात्र नभई विश्वमा नै सम्पूर्ण प्राणी हितको लागि प्रकाश छर्ने काम भयो। यसको उद्गम स्थल, यस दर्शनको उत्पत्तिको बिन्दु नेपाल भूमि हो। उहाँले दिनुभएको मूल सन्देशहरूमध्ये पञ्चशीलको सिद्धान्तलाई विश्वले नै अङ्गीकार गरेको हुनाले विश्वकै आस्था र केन्द्रको रूपमा रहेको संयुक्त राष्ट्रसङ्घको आधारभूत सिद्धान्त नै पञ्चशील सिद्धान्त बन्न पुगेको छ। व्यक्ति, समाज, देश र शासकहरूले पालना गर्नुपर्ने मुख्य शील जसलाई पञ्चशील भनिन्छ। यी पञ्चशीलहरूमा पहिलो नम्बरमा पानानिपाता वेरमणि शिक्षा पदम समाधियामी, अर्थात् मैले प्राणीघात गर्ने कार्य छोड्ने शील राम्रोसँग पालना गरिरहेको छु। दोस्रो नम्बरमा अदिन्नादाना वेरमणि शिक्षा पदम समाधियामी, अर्थात् मैले नदिएसम्म लिने कार्य छोड्ने शील राम्रोसँग पालना गरिरहेको छु। नम्बर 3 कामेषु मिथ्याचारा वेरमणि शिक्षा पदम समाधियामी, अर्थात् मैले काम रागको विषयमा परपुरुष परस्त्री गमन गर्ने काम छोड्ने शील राम्रोसँग पालना गरिरहेको छु। चौथो नम्बरमा मुसावादा वेरमणि शिक्षा पदम समाधियामी, अर्थात् मैले झुटो बोल्ने बानी छोड्ने शील राम्रोसँग पालना गरिरहेको छु। पाँचौँ नम्बरमा सुरा मेरे मज्जमपा डट्ठाना वेरमणि शिक्षा पदम समाधियामी, अर्थात् मैले बेहोसको कारण बनेको जान रक्सी आदि लाग्ने पदार्थ पूर्ण रूपमा छोड्ने शील राम्रोसँग पालना गरिरहेको छु। सामान्य रूपमा हेर्दा यी पाँचवटा बानी पूर्ण रूपमा कसैले पालना गरेको देखिँदैन। केही व्यक्ति, संस्था र राष्ट्रले यी शीलको पालना गर्ने प्रयासमा लागेर प्रसिद्धि कमाएको भनी हामी पाउँछौँ, तर अधिकांशले यो पालनाको प्रयास नगरेको देखिन्छ। अभिव्यक्ति दिने बेलामा यस्ता प्रयास जारी राख्ने, पालना गर्न प्रतिबद्धता व्यक्त गर्ने गरिएको भए पनि तिनीहरूको व्यवहारमा ठिक उल्टो देखाउने गरेका छन्। आफ्नो अमानवीय इच्छा वा स्वार्थपूर्ति गर्नको लागि अरूको इच्छा विरुद्ध यस्ता अमानवीय व्यवहार गर्ने र गर्न गराउन लगाउने कार्यबाट लैङ्गिक, यौन, महिला हिंसा, घरेलु आदि हिंसा गर्ने गरिन्छ। यसरी बाध्यताको नाउँमा कसैलाई चोट नपुर्याइकन आफू खुसी हुन नसक्नु उनीहरूको बानी भइसकेको हुन्छ। विवेक नगरिकन सुखको सास फेर्न नसक्ने भइसकेको अवस्था उनीहरूको छ। उनीहरू यतिसम्म कि बाँच्नको लागि यस्तो व्यवहार जायज भएको र बाध्यता भएको अभिव्यक्ति दिन समेत दुस्साहस गर्न पछि पर्दैन। यस्तै नकारात्मक सोचबाट अरू थप नकारात्मक सोचहरू जन्माउने गर्दछ। यसले गर्दा अरू थप नकारात्मक व्यवहार गर्न दुष्प्रेरित गरेर नयाँ नयाँ प्रयोग गर्न थाल्छ। त्यसको असर झन ठूलो नकारात्मक प्रभाव व्यक्ति र समाजमा परेको छ। विभिन्न सोखको राक्षसी प्रवृत्ति जन्म हुन्छ। विभिन्न पारखीको अनुभव बटुल्न यी माथि भनिएका 5 शीलको विरुद्धमा झन खनिएको हुन्छ। अमानवीय व्यवहारको गणना अनगिन्ती पुर्याउन खोज्छ। यही कारणले डाइनोसोर जस्ता विशालकाय जीवको अस्तित्व यस धरतीबाट समाप्त भयो। नेपालको स्वर्णयुग मानिएको लिच्छवी कालको कैलाशकूट भवनको अट्टोपट्टो छैन। दया, माया र करुणा भाव देखाउनुको साटो बाघ, चितुवा, बिरालो, भालु, कुकुर, स्याल, चिल आदि हिंसक जनावरलाई मार्ने आँट नगरिकन निरीह प्रकृति प्रेमी शान्त स्वभाव भएका गाई, भैँसी, बोका, कुखुरा, हाँस, भेडा आदिलाई मारेर त्यसको मासु खाने दुस्साहस गरेको विद्यमान अवस्था छ। त्यतिले मात्र नपुगेर अन्य प्रकृतिको सौन्दर्य स्वभाव भएका कमिला, पोटली, खरायो, चमेरो, सर्प, बिच्छी, भ्यागुटो, मुसो, बाँदर, माछा, सुँगुर आदि मारेर खाएर अमानवीय मात्र नभई अप्राकृतिक कार्य गर्न पछि परेन। साथसाथै प्राकृतिक वातावरणलाई दूषित पार्न विकासको नाउँमा जङ्गल फरानी गरेर ती पृथ्वीका रक्षक र हाम्रा पनि रक्षक जनावरहरूको वासस्थान समेत सङ्कुचित पार्दै लगेको छ। यही प्राकृतिक सौन्दर्यता खलबलिएको कारणले इन्सेफ्लाइटिस, जापानिज इन्सेफ्लाइटिस, औलो, बिफर, हैजा, प्लेग, डाडरा जस्ता रोगबाट मान्छेलाई पीडित बनायो। यसबाट बच्नको लागि विभिन्न अनुसन्धान गरेर औषधि पत्ता लगाए पनि नयाँ नयाँ रोगहरू आउने क्रम सुरु भयो। स्पेनिस फ्लू, स्वाइन फ्लू आदि नयाँ रोगबाट विश्वलाई आतङ्कित पार्दै बुद्धले दिनुभएको उपदेशको पालनाको विरुद्ध हिंसा लगायत अन्य अव्यवहारिक अमानवीय व्यवहारको कारणले गर्दा हाल आएर कोरोना भाइरसले विश्वको इतिहासमा नै कहिल्यै नपरेको मानवीय दुःख हामी भोग्दैछौँ। यसले अधिकांश रोग प्रतिरोधक क्षमता भएका व्यक्तिहरूको तुलनामा कम प्रतिरोधी क्षमता भएका व्यक्तिहरूलाई सताउने गरेको पाइयो। संसारमा रोग प्रतिरोध क्षमता भएका व्यक्तिहरूको सङ्ख्या सहरमा बढी छन्। त्यसैले यसले सहर केन्द्रित क्षेत्रमा फैलिएको छ। यसको विरुद्ध कुनै वैज्ञानिक औषधि पत्ता लगाउन सकेको छैन। अनुसन्धान जारी भएको तर सफलता हासिल गर्न समय लाग्ने देखियो। यसबाट बच्न एउटै मात्र प्राकृतिक उपाय भनेको रोग प्रतिरोधी क्षमता बढाउने हो। यसका लागि खानपान, बानी बेहोरा, योगाभ्यासको जरुरी छ। विशेषज्ञले दिएको सल्लाह अनुसार खानपानमा राजसी खानाले रोग प्रतिरोधी क्षमतामा ह्रास आउने गर्दछ। खास गरी एसियाको परम्परागत र प्राकृतिक खानाले रोग प्रतिरोधी क्षमता बढाउने हुन्छ। काँचै खानुहुने फलफुल, सागसब्जीको सेवनमा वृद्धि गर्ने, ज्वानो, मरिच, जिराका प्रकार, सुठो, अदुवा, लसुन, बेसार, बिरेनुन, टिमुर, अमला, हर्रो बर्रो, तोरी, सर्स्यु, दालचिनी, ल्वाङ, सुकमेल, पिप्ला, अलैँची, जाइफल आदिको सुप बनाएर खाने। आफ्नो गच्छे अनुसार काजु, बदाम, किसमिस, ओखर, पिस्ताको सेवन गर्ने सल्लाह दिइएको छ। नियमित रूपमा समय समयमा औद्योगिक उत्पादन बाहेकका घरमा तयार गरिएको खाना मात्र खाने, नियमित योग गर्ने, व्यायाम गर्ने, प्राणायाम गर्ने, चार या पञ्चमहाभूत वा तत्त्वले बनेको शरीर भएर सके प्रत्येक दिन, नसके प्रत्येक हप्ता घाममा बसेर तापेर, चिसो पानीमा नुहाएर, नाङ्गो खुट्टाले माटो वा घाँसमा हिँडेर, चौरमा बसेर, खुल्ला स्वच्छ स्थानमा गएर स्वस्थ हावा खाएर र ध्यान गरेर मनले सकारात्मक सोचको मात्र विकास गरेर आकाश तत्त्व प्राप्त गरी यी पाँच तत्त्वसँगको सामिप्यता बढाउने। यसको लागि बुद्धले दिएको माथि उल्लेखित पाँच शीलको पूर्ण रूपमा पालना गर्ने, नसके प्रयास र अभ्यास गर्दै जाने, पूर्ण रूपमा पालना गर्ने सङ्कल्प गरी सुरुमा एकपछि दुईवटा गर्दै अभ्यास गर्दै जाने। यो कुरा सकेसम्म बढीभन्दा बढी व्यक्तिहरू वा कम्तीमा एक व्यक्तिले तीन व्यक्तिलाई सुनाउने र भन्ने वा गर्न लगाउने। यसो गरेको खण्डमा सङ्कटमा पर्न लागेको मानवको अस्तित्व र सबै प्राणीको अस्तित्व जोगिन अवश्य नै फाइदा हुन्छ कि यो कुरा तपाईलाई ठिक लागेमा भने अनुसार गर्नुहोस्, नभए यसमा लेखिएका कुरामा सुधारेर गर्नुहोस्। सङ्क्रमित क्षेत्रमा बसेका व्यक्तिहरूले सामाजिक दूरी कायम राख्ने, अन्य व्यक्तिहरूले सतर्कतापूर्ण तवरले लकडाउन पूर्ण रूपमा पालना गर्ने। अन्तमा सम्पूर्ण महानुभावहरूमा नव वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो मेरो सानो अभिव्यक्ति सुन्न र हेर्नु भएकोमा हार्दिक धन्यवाद सहित मेरो भनाइ यही अन्त गर्छु। नमस्कार एवं ज्वजलपा, भवतु सब्ब मङ्गलम् अस्तु। नमस्कार।